नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपालको तीन खम्बे अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा हो सहकारी। तर अहिले सहकारी क्षेत्र समस्यामा छ। सहकारीको विषयमा सत्तापक्ष र प्रतिपक्षको जुहारी चले पनि पीडितको समस्या भने अझै समाधान हुन सकेको छैन। हुन त सरकारले अध्यादेश जारी गरेरै भए पनि पीडितका समस्या समाधान गर्ने र रकम फिर्ता गर्ने बताएको छ। यही विषयलाई लिएर सरकार नै परिवर्तन हुने सम्मको चर्चा पनि चलिराखेको छ। माओवादी, रासोपा र एमाले बीचको सहकार्यलाई के सहकारीको मुद्दाले कमजोर बनाउन सक्छ? एकीकृत समाजवादी पनि पछिल्लो समय समीकरणभित्र असन्तुष्ट रहेको बताइन्छ। आजको छ प्रश्नमा हामी मुख्य गरी त सहकारीको समस्या, त्यसको समाधान र समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता केशव बडाललाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अब अहिले सहकारी यो अर्थतन्त्रको तीन खम्बे अर्थतन्त्रको निकै महत्त्वपूर्ण एउटा खम्बा सहकारी चाहिँ समस्यामा देखिएको छ र सत्तापक्ष र प्रतिपक्ष बीच त्यो जुहारीको विषय पनि बनिराखेको छ। तर पीडितहरू चाहिँ त्यसलाई केन्द्रमा राखेर, पीडितहरूलाई केन्द्रमा राखेर बहस भएको अलिक कमै सुनिन्छ। यो समस्याको चुरो के हो, अहिले के छ बताउनुहोस् त।
सर्वप्रथम त नेपालको सहकारी क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। अब अहिले संयोगले भनौँ 48को ऐन बनाउँदाखेरि पनि म प्रतिनिधि सभा सदस्यको प्राकृतिक स्रोत साधन वातावरण समितिमै रहेर हाम्रो बुद्धि पुरै खन्याएर बनाएको ऐन हो। त्यसपछि 74को ऐनमा पनि 27 वर्षपछिको पनि संयोगले सधैँ सांसद त थिइनँ, बिचमा 18 वर्ष थिइनँ र चाहिँ हामीले ठिकै ढङ्गले बनाएका छौँ। र संविधानको पनि प्रस्तावनादेखि लिएर धारा 4 देखि धारा 50 धारा 51ले पनि यो देशमा एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यस हुनाले सहकारी, निजी र राज्य तिनटै भएर मात्रै विकासको गतिलाई अगाडि बढाउन सकिन्छ भनेर हाम्रो नेपालको अब चाहिँ संविधानको मुख्य थ्रस्ट नै त्यही हो। त्यसअनुसार प्रगति नभएको पनि होइन। जस्तो अहिले 75 लाख चाहिँ सेयर सदस्य हुनुहुन्छ र चाहिँ 30,000 प्राइमेरी सहकारीहरू छन्, 325वटा जिल्ला सङ्घ, प्रदेश सङ्घहरू र त्यसपछि गएर चाहिँ 18वटा विषयगत केन्द्रीय सङ्घ छ, राष्ट्रिय सहकारी महासङ्घ छ, राष्ट्रिय सहकारी ब्याङ्क छ। र 75 लाख मध्ये 56% चाहिँ महिला सदस्यहरू हुनुहुन्छ। र चाहिँ अझ कृषि सहकारी केन्द्रीय सङ्घमा 12 लाख परिवार आबद्ध भएकोमा 77% महिलाहरू हुनुहुन्छ। त्यसमा चाहिँ त्यसको मात्रै गर्दा भन्दाखेरि चाहिँ असाध्यै पछाडि परेका राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डेम, खलकोर, राजवंशी, धिमाल, माझी, दनुवार तमाम पछाडि परेका अल्पसङ्ख्यकहरू पनि समेटिएको छ। र नेपालको कुल गार्हस्थ उत्पादनमा 5% योगदान र वित्तीय क्षेत्रमा 20% योगदान गरिरहेको छ। र सहकारी कुनै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पेसा, पोसाकको आधारमा विभेद नगर्ने क्षेत्र भएको हुनाले नेसनल युनिटीको निम्ति पनि यसले बहुत ठुलो योगदान गरेको छ। र यसबारेमा अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले गरेको सर्वेक्षणमा जहाँ सहकारी सघन ढङ्गले अगाडि बढेको छ त्यहाँ बहुआयामिक गरिबी को ग्राफ तल छ र जहाँ सहकारी कमजोर, पातलो वा एकदम थोरै छ त्यहाँ चाहिँ बहुआयामिक गरिबीको ग्राफ धेरै माथि छ। जस्तो उदाहरणको निम्ति कोशी प्रदेशमा माथि चाहिँ ओलाङचुङ गोलादेखि लिएर केचनासम्म सहकारी बाक्लै छ। एभरेज बहुआयामिक गरिबी भनेको 28.6%, तर चाहिँ कोशी प्रदेशमा बहुआयामिक गरिबी 19% मात्रै छ। तर मधेस प्रदेशमा सहकारी चाहिँ सदरमुकाम र राजमार्ग छेउछाउ बाहेक कमजोर भएको हुनाले बहुआयामिक गरिबी 47% छ। बागमतीमा गौरीशङ्करको फेददेखि चितवनको माडीसम्म सहकारी बाक्लै भएको हुनाले बहुआयामिक गरिबी 12% मात्रै छ।
अब यहाँले अहिले जसरी यसको फाइदाहरूको विषयमा गनाइराख्दाखेरि चाहिँ
र म सकिहालेँ, गण्डकीमा हिमाल पारीका जिल्लामा पनि सहकारी बाक्लै छ, तराईमा चाहिँ एक्सेस ब्रान्डिङ प्राप्त गरेका राम्रा चाहिँ सहकारी छन्, त्यहाँ चाहिँ 14% मात्रै बहुआयामिक गरिब छ भने लुम्बिनीमा 20% छ, कर्णालीमा 52.22% छ र सुदूरपश्चिममा 33% छ। भन्दाखेरि यसले के बताउनु खोजेको भने पोजिटिभ कुरा यी भए। अब केही सहकारीमा समस्या, केही मान्छेमा समस्या आएपछि सबै मान्छे खराब हुँदैनन्। केही मान्छेमा चाहिँ अपराध मनोवृत्ति छ नि त। संसारको 216वटा देश छन् र 216 प्रकारका राज्य व्यवस्था छन्, तर चाहिँ त्यहाँ राम्रो पनि छ, अपराध पनि छ। भन्दाखेरि
अहिले आइराखेको जो
सहकारीको म त्यहीँ आइपुगेँ। तपाईँले सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत क्रियाकलाप गर्ने तथाकथित सहकारी, म ती मेरो परिभाषामा ती अहिले तपाईँहरूले नाउँ लिने गरेका कुनै पनि सहकारीभित्र पर्दैनन्। हाम्रो सहकारीको एउटा चाहिँ राम्रै लेखक पनि हो, 7-8 वटा किताब प्रकाशित भएको छ। त्यसले गर्दा सहकारी परिभाषाको हिसाबले अहिले चर्चामा आएका ठुल्ठुला मान्छेको नाउँ छ नि, ती साइनबोर्ड त सहकारीको होला, तर सहकारीको दर्शन, सहकारीले गर्नु नहुने काम त्यहाँ भएको छ, गर्नुपर्ने काम गरेका छैन। त्यस हुनाले अब यो सहकारी राष्ट्रिय सहकारी महासङ्घले दर्ता गर्ने होइन, विषयगत केन्द्रीय सङ्घले दर्ता गर्ने पनि होइन, दर्ता राज्यले गर्छ। र राज्यले दर्ता गरेको कुरा जबकि 74को ऐनले एक तहमाथि अनिवार्य सामेल हुनुपर्छ भनेको छ। अहिले महान, एकदम महान सहकारी भनेर चर्चामा आएको छ नि तपाईँहरूको चर्चामा, होइन? ती कुनै पनि चाहिँ एक तहमाथि आबद्ध भएका छैनन्। दर्ता राज्यले गरेको छ भनेपछि सहकारी मुभमेन्टको श्रृङ्खलाले त्यो जान्दा पनि चिन्दा पनि चिन्दैन त्यस्ता कतिपयलाई। त्यस्तो।
त्यसो भए चाहिँ यसमा सरकारको यहाँले भन्नुभयो, यहाँको परिभाषामा नपरे पनि अहिले चाहिँ आइराखेको त्यो सहकारी रूपमै त्यहाँ भएका सहकारी पीडित, सहकारी ठगी, यी शब्दावलीहरू अहिले चर्चामा छ कि यसमा चाहिँ राज्यको ध्यान नपुग्या कि, नियमन नपुग्या कि, अथवा यो स्वतःस्फूर्त रूपमा एकअर्काको त्यो सहअस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्ने, आफ्नो तरिकाले त्यो सदस्यहरूभित्र नै ऋण परिचालन गर्ने लगायतको जुन परिभाषा यहाँले भन्नुभयो त्यो पालना नगरेका कारणले त हुँदै हो, त्यसको साथसाथमा चाहिँ राज्य कहाँनिर चुक्यो त?
अब यसबारेमा पहिलो नम्बरमा सहकारी ऐन 2074ले बचत तथा ऋण सहकारी एउटाभन्दा बढ्तामा सदस्य बन्नै पाइँदैन। सदस्य बनेको 3 महिना नभइकन वित्तीय कारोबार गर्न पनि पाइँदैन। भनेपछि अहिले चर्चामा आएको भनेको सदस्य बनेको पनि छैन, सहकारीको स पनि थाहा छैन, त्यहाँ कारोबार भएको छ भनेपछि त्यो भयो। अर्को कुराहरू भनेको दर्ता राज्यले गर्ने हुनाले राज्यले अब भनौँ न, तपाईँले बच्चा जन्माउने तर उसलाई खुवाउने पियाउने, बिरामी हुँदा औषधि गर्ने, शिक्षा के पनि दिनुहुन्न भने तपाईँ कहाँ हुनुहुन्छ, होइन? तपाईँ बुवा भन्न मिल्छ कि मिल्दैन? त्यस्तै राज्यले दर्ता गर्ने हो भनेपछि दर्ता गरिसकेपछि मैले जन्माएको सन्तान चाहिँ के गरिरहेको छ, उसले ठिकसित गरेको छ कि छैन भनेको हेर्ने दायित्व हो कि होइन भन्दाखेरि राज्यले व्यवस्था गर्यो। तर तपाईँले सोधेको कुरो के छ भनेदेखि र सेयर सदस्यहरूलाई पनि म उहाँहरू सबै ठिकठाक म भन्दिनँ, होइन? यसो भन्दाखेरि अहिले पीडामा भोगिरहेका, होइन, घरबारविहीन भएका ती सहकारी सदस्यलाई पीडा त होला, तर उहाँहरू पनि लोभमा फस्नु भएको हो। किनभने मैले थाहा पाएकैमा असाध्यै असल जेन्युन सहकारी जसले 8-9% भन्दा ब्याज दिन सक्दैन थियो, त्यहाँबाट सर्लक्क पैसा झिकेर लगेर चाहिँ 22% ब्याज दिन्छु भने लोभमा चाहिँ यस्ता फटा सहकारीमा लगेर हालेको छ। भनेपछि लोभले फस्यो नि त। लोभ भनेको हेर्नुहोस्, रामायण हामी पढ्छौँ होइन, सीता चाहिँ होइन सुनको मृगको पछि लाग्दै जाँदाखेरि रावणले लग्या हो नि त, सुनको मृग देखेर लोभमै फसेर गएको हो नि त। भन्दाखेरि लोभ, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ, यो तिनवटा लोभमा फसेपछि त्यो मान्छे आज नभए भोलि फस्छ फस्छ, बर्बाद हुन्छ हुन्छ र त्यही मध्ये भयो। सदस्यहरूलाई पनि म के भन्छु भने तपाईँले डाइरेक्ट रूपमा अध्यक्ष र महाप्रबन्धक सोझै चिन्नुपर्छ। अनि बचत ऋण सहकारी जिल्ला बाहिर चाहिँ सेवा केन्द्र छ भने त्यहाँ कारोबार नगर्नुहोस् भन्छु म, त्यो मिल्दैन। राज्यले त मेरो भनाइ छ, प्राइमरी बचत तथा ऋण सहकारी जिल्ला बाहिर सेवा केन्द्र खोल्न बन्द गर्नुपर्छ, खोल्नै हुन्न। मेरो त सुरुदेखि भनाइ हो त्यो। भनेपछि कारोबार गर्नुहुन्छ भने तपाईँले डाइरेक्ट चिनेको अध्यक्ष र महाप्रबन्धक भएकोमा वित्तीय कारोबार गर्नुहोस् र अन्यथा चर्को ब्याज दिने लोभमा तपाईँ फस्नुभयो भने आज नभए भोलि तपाईँ सर्वनाश हुनुहुन्छ। सर्वनाशको बाटो आफैले आफैलाई नलैजानुहोस्, एउटा कुरो त्यो भयो।
अब अहिले
तर राज्यको कुरो तपाईँले भने चाहिँ उहाँहरूले अज्ञानतावश भए पनि, लोभले भए पनि, जे भए पनि घर बेचेर हालेको छ, हेर्नुहोस् है, त्यस्तो फटा सहकारीमा। अनि त्यसपछि चाहिँ 30 वर्ष जागिर खाएको सञ्चय कोषको पैसा घरलाई पनि लगेर हालेको छ। भन्दाखेरि चाहिँ वित्तीय कारोबार गर्दाखेरि धेरै सिरियस हुनुपर्छ र कहाँ लगानी गर्ने, कहाँ नगर्ने, कहाँ सदस्य बन्ने, कहाँ नबन्ने, त्यसको निम्ति डाइरेक्ट परिचित भएको ठाउँमा जानुपर्छ र त्यो अन्यथा ढङ्गले चलेको छ भने त्यो हुँदैन।
होइन, त्यो सदस्यहरू त जानु पर्यो, त्यसमा भयो, तर राज्यको भूमिका
तर यति भए तापनि राज्यको दायित्व भने चाहिँ सेयर सदस्यले गल्ती गरे त्यसो भए हामीलाई मतलब छैन भन्न मिल्दैन, किन त्यो त संस्था दर्ता गरेको राज्यले हो। त्यसले गर्दा राज्यले पीडा परेकाहरूलाई सम्बोधन गर्नुपर्छ, तर राज्य कोषबाट पैसा तिर्दिनुपर्छ भन्ने फटा कुरा पनि म सुन्छु, संसारमा कहीँ हुँदैन त्यो।
तपाईँलाई मैले ऋण कारोबार गरेको छ अनि उहाँले गएर तिर्दिने भन्ने कुरो भन्यो भने योभन्दा हास्यास्पद कुरो केही हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन जुन संस्था हो उनीहरूको पुर्ख्यौली सम्पत्ति अब उसको घर घरानाबाट चाहिँ दामाशाहीले, किनभने गल्ती त गर्नुभयो सेयर सदस्यले पनि, गलत सहकारीमा उहाँहरूले सदस्य बनेर वा चाहिँ कारोबार गरेर सदस्य नै नबनिकन कारोबार भएको सुन्छु म, ग्यालेक्सीलाई चाहिँ त्यो लगानी गरे भन्ने सुन्छु, त्यो मिल्दै मिल्दैन, त्यो गैर कानुनी क्रियाकलाप हो त्यो, जसले गरे भए पनि, जतिसुकै महान मान्छेले गरे भए पनि, सामान्यले गरे भए पनि।
यो चाहिँ अहिले गृहमन्त्रीले चाहिँ बताइराख्नु भएको छ त्यसैलाई।
त्यसले गर्दा सहकारीको आफ्नै छुट्टै दर्शन छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, आचरण छ, कार्यशैली छ, कार्यपद्धति छ र त्यसभित्र नपुगिकन हरेक सदस्यले यो कुरा बुझ्नुपर्छ।
अब अहिले यहाँले जुन जुन कुरा राख्नु भएको छ, जस्तै यो सुझाव दिनको लागि कार्यदल मात्रै हेऱ्यो भने 2047 सालमा राधाकृष्ण मैनालीको संयोजकत्वमा बनेको त्यो परामर्श त्यति बेला दिएकोदेखि 80सम्म आइपुग्दाखेरि चाहिँ डाक्टर जयकान्त राउतको संयोजकत्वमा धेरै समितिहरू चाहिँ पछिल्लो 2080 सालको 47देखि अहिलेसम्म त्यो सुझाव दिनको लागि कार्यदलहरू नेतृत्वहरू भइराखेको छ।
र पछिल्लो
तर अझै पनि फेरि समस्या झन् पछि झन् विकराल हुँदै झन् पछि झन् विकराल हुँदै आयो नि, यो चाहिँ किन?
अब यो के हुन्छ भने पहिलो नम्बरमा 2047 सालको अन्तरिम सरकार थियो, कृष्ण भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, कृषि भूमिधार र यो जलस्रोत के अरे त्यो वनमन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो। त्यतिखेर तत्कालीन महासचिव मदन भण्डारी, तपाईँकै नाउँ मदन भण्डारी महासचिव कमिटीलाई भने कि सहकारी क्षेत्र चाहिँ पञ्चायतकालमा साझा ढङ्गले गयो, साझ सिद्धान्त पनि पढाएको छैन, अब सहकारीलाई ठिक ट्र्याकमा लानको निम्ति कार्यदल बनाउनु पर्छ भनेपछि चाहिँ राधाकृष्ण मैनालीको अध्यक्षतामा राधाकृष्ण मैनाली, सुभाषचन्द्र नेम्वाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल समेतको चाहिँ कार्यदल बन्यो। त्यसले चाहिँ ऐन कसरी बनाउने, कसरी सहकारी अगाडि बढाउने भन्ने सुझाव दिएको थियो होइन। त्यो आधारमा 48मा सहकारी ऐन बनाउँदाखेरि मै त्यो समितिमा थिएँ र हाम्रो बुद्धिले भ्याएसम्म राम्रो ऐन बनाएको र त्यतिखेर रेकर्डमा 800 सहकारी थिए 48को ऐन बन्दाखेरि र चलेको 200 मात्रै थियो त्यो बेलामा। अनि त्यसपछिबाट राष्ट्रव्यापी सहकारी भयो र त्यसले ठुलो योगदान गरेको छ यो देशमा होइन। मान्छेले महसुस गर्नु नगर्नु, राज्यको लगानी बिना जनताको निम्ति यति ठुलो, तपाईँ राज्यले जुद्ध शमशेरको पालामा जुद्ध म्याच फ्याक्ट्री, रघुपत जुट मिल, त्यसपछि गएर चाहिँ Nepal tobacco company, Nepal bank limited त्यो बेलामा स्थापना भयो। त्यो बेलादेखि निजी उद्योग खोल्दाखेरि बाटो पुर्याइदिने, बिजुली पुर्याइदिने, पानी पुर्याइदिने, अरू सुविधा पुर्याइदिने गरेका छ। सहकारीमा 4 पैसा राज्यको लगानी बिना अब अहिले उद्योगको पनि 5% जिडिपीमा योगदान छ, सहकारीको पनि 5% छ भनेपछि यति ठुलो योगदान चाहिँ बिना लगानी जुन भएको छ। र सहकारीले इन्डाइरेक्ट ट्याक्स त भिखमङ्गाले पनि तिरेको छ, सबैले तिरेको छ। डाइरेक्ट ट्याक्स मात्रै यो गए वर्षमा काभ्रे जिल्लाले मात्रै 24 करोड 91 लाख डाइरेक्ट ट्याक्स तिरेको छ, देशभरि तिरेको छ।
ठिक छ। अब हामीले
भनेपछि यत्रो क्षेत्रलाई व्यवस्था गर्ने होइन राज्यले चाहिँ पहिलो नम्बर
अब अहिलेको विषयमा हो। अहिले विषय के छ भन्दाखेरि चाहिँ सहकारीको त्यो सैद्धान्तिक विषयमा धेरैको असहमति छैन, संवैधानिक रूपमै त्यसलाई त्यसको अस्तित्वलाई स्वीकार गरेको छ राज्यले, होइन? पीडितको रकम चाहिँ कसरी उठ्छ अब यो बताइदिनुहोस् न,
पीडितको त के पहिलो नम्बरमा होइन, सुन्नुहोस् न, फेरि पनि म जोड दिएर के भन्छु भने पीडितहरूलाई, आदरणीय पीडित व्यक्तित्वहरूलाई म भन्छु, लोभ सबैभन्दा खतरनाक कुरो हो है।
के गर्नुपर्छ? अहिले दुई तिनवटा कुरा यहाँले नै अगाडि सङ्केत गर्नुभयो, राज्यले तिर्दिनुपर्छ भन्नेदेखि अध्यादेश ल्याएर नै बनाउनुपर्छ भन्नेदेखि छ।
जो फस्नुभयो फस्नुभयो, अरू बाँकी नफस्नुहोस् है, म निवेदन गरेर हात जोडेर भन्छु, नफस्नुहोस्। र वित्तीय कारोबार गर्दा त्यसको अध्यक्ष र महाप्रबन्धक राम्रोसँग चिन्नु भएको छ भने त्यहाँ कारोबार गर्दै नगर्नुहोस्। तपाईँहरू किन फस्नुभयो भने धेरै ब्याज दिन्छ भन्ने लोभमा, जसले फिर्तै गर्नु छैन जति ब्याज दिन्छु भने नि भइगयो नि त। अहिलेका जुन चर्चामा आएको छ पुस 9 देखि 13 सम्मको कान्तिपुरको ब्यानर न्युजदेखि लिएर त्योभन्दा यता आएर चाहिँ जुन चर्चामा आएको छ, यो चाहिँ फिर्ता नगर्ने खालका संस्थामा तपाईँले लगेर पैसा राख्नुभयो, अब आउँदा दिनमा त्यो नगर्नु होला। एक अब पस्नुहोस् न, फिर्ता आउँदै भने त उहाँहरूले चाहिँ चिन्या होला नि त, उहाँहरूले तपाईँ र मेरो लेनदेन कारोबार गर्नुभएको छ भने मैले तपाईँलाई मैले त चिन्या होला नि त।
अब आउँदैन त्यो रकम, फिर्ता आउँदैन, के लाग्छ यहाँलाई चाहिँ?
भनेपछि तपाईँले नचिनिकन गर्नुभयो, गल्ती गर्नुभयो। सहकारीको यत्रा किताब छन्, अध्ययन गर्नुपर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विधान छ, नियम छ, कानुन छ। ती सबै कानुनलाई सदस्यले पनि पालना नगरेको हो र सञ्चालक त तथाकथित सहकारी, त्यो त मलाई सहकारी मेरो परिभाषामा ती अहिले चर्चामा आएको कुनै पनि सहकारी होइनन्, सहकारीको दर्शनभित्रका चलेको होइनन्।
ठिक छ, यति बेला पालो भएको छ, विश्रामको पालो भएको छ।
भन्दाखेरि यस्तो बेलामा एउटा शब्द भन्न दिनुहोस्।
हामी विश्रामपछि चाहिँ यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ।
हामी सहकारीकै समस्याको विषयमा संवाद गरिराखेका छौँ। अब यहाँले यसको त्यो सैद्धान्तिक पाटो, यसको आदर्शको कुरा, किन मानिसहरू फसे भन्ने विषयमा मोटामोटी बताइसक्नु भएको छ। अब अहिलेको समस्याको त्यो चुरो कुरो के छ भने जसको रकम फस्या छ त्यो चाहिँ कसरी उठाउने, त्यसको समाधानको बाटो के हो भन्ने मानिसहरू त्यो सुन्न चाहिरहेछन् कि यहाँ चाहिँ यो सहकारी क्षेत्रकै यसको अभियानमा निकै लामो समयदेखि लागिराखेका कारणले गर्दाखेरि चाहिँ अब अहिले नेकपा एमाले सम्मिलित सरकार पनि छ होइन, समाधानको बाटो बताइदिनुहोस् न, कसरी उठ्छ त्यो रकम? अब
सर्वप्रथम के हुन्छ भने दुखेको ठाउँमा मलम मात्रै खोज्या हुन्छ। किन दुख्यो भन्ने कुरामा पनि आवश्यक भएर मैले अहिलेको कुरो बताएँ। अब के हो राज्य भने चाहिँ के हो भने अज्ञानतावश मैले गल्ती गरेँ भने पनि हैन त्यसको पक्षमा चाहिँ उभिनु राज्यको दायित्व हो। राज्यले यो ठिक यो बेठिक भने अपराधै गरेको रहेछ भने पनि 3 महिना सजाय हुने मान्छेलाई चाहिँ 3 वर्ष सजाय गर्न मिल्दैन नि त। भन्दाखेरि चाहिँ राज्यले सम्बन्धित संस्थाका जिम्मेवार मान्छेहरू हैन, भयभरका सदस्यलाई कति त थाहै हुँदैन, सञ्चालकभित्र पनि सबैलाई थाहा हुँदैन, अध्यक्ष, महाप्रबन्धक हैन र चाहिँ लेखा संयोजक अनि त्यहाँबाट चाहिँ ऋण समितिका मान्छे, यी सबभन्दा बढ्ता भूमिका हुन्छ। र उनीहरूको चाहिँ उनीहरूले गल्ती गरिसकेपछि घर घरानाबाट दामासाईले यी पीडा परे भयभरकाले भयभरको कुरो पाउँछन् भन्ने त होइन, होइन, त्यो सम्भवै छैन। राज्य कोषबाट दिनुपर्छ भनेर पनि गफ गरेको सुन्छु म। यो संसारमा चाहिँ सहकारीमा चाहिँ होइन खरब खरब डलरको कारोबार गर्ने सहकारी पनि छन्, कहीँ पनि त्यस्तो राज्यको कोषबाट चाहिँ पैसा तिर्दिने हुँदैन। तर त्यो पीडकहरूको घर घरानाबाट जति असुली हुन्छ दामाशाहीले उहाँहरूलाई दिलाउने कुरामा राज्यले कानुन बनाएर नबनाएर के गरेर हुन्छ त्यो अगाडि बढाउनको लागि म तपाईँको मिडिया मार्फत गम्भीरता साथ सरकारका सम्बद्ध सबै पक्षलाई, सम्मानित प्रधानमन्त्रीलाई पनि यसबारेमा गम्भीर हुन म अनुरोध गर्छु होइन। त्यसै गरी सम्बन्धित मन्त्रीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब अहिले यही सहकारीकै विषयलाई लिएर नेपाली कङ्ग्रेसले चाहिँ
र चाहिँ अर्को कुरा के हो भने सहकारी ऐन 48 को निर्माता मात्र होइन, 49 को सहकारी विकास बोर्ड भन्ने बनिएको छ, त्यो नेपाल सरकारको हो। त्यो चाहिँ मुभमेन्ट र गभर्मेन्टको बिचको चाहिँ पुलको भूमिका निभाउनु पर्ने। सहकारी आन्दोलनका समस्या के छन्, सहकारी प्राइमेरीदेखि लिएर महासङ्घसम्म त्यसलाई हेर्ने अनि राज्यसँग लबिङ गर्ने, किन त्यसको चाहिँ अध्यक्ष मन्त्री हुन्छ र चाहिँ सदस्य सचिव भने चाहिँ विशेष श्रेणीको हुन्छ, सचिव सरहको हुन्छ। त्यसपछि अरू अब त्यो राज्यको कोषबाट तलब खाने गरी अब सातै प्रदेशबाट प्रतिनिधि हुन्छन्। भनेपछि उहाँहरूले के भन्दाखेरि चाहिँ हरेक सहकारीको सुरक्षा र व्यवस्था गर्ने, सहकारीका समस्या राज्यसँग गाँसिएको छ भने राज्यलाई लबिङ गरेर हल गर्ने र राज्यले चाहिँ राज्य नै आफै छ नि त, अध्यक्ष नै सहकारी विकास बोर्डको मन्त्री अध्यक्ष हुने हो भनेपछि त्यो गर्ने भनेर चाहिँ त्यो ऐन बनाएको, त्यो ऐन हामीले बनाएको, तर त्यो ऐन चाहिँ बन्यो तर उसले कार्यान्वयन गरे गरेनन् भन्ने बारेमा गम्भीर विषय छ।
होइन ठिक छ, यहाँले यहाँको अब अहिलेकै विषयमा चाहिँ जस्तै यो सहकारीकै विषयलाई लिएर संसद अवरुद्ध हुनेदेखि लिएर अहिले मन्त्रीको राजीनामा, गृहमन्त्रीकै कुरा बेला बेलामा चर्चामा आइराखेका हुन्छ, यहाँले चाहिँ कसरी हेर्नु भएको छ? नेपाली कङ्ग्रेसले चाहिँ जसरी गृहमन्त्रीलाई केन्द्रमा राखेर अहिले बहस गरिराखेका छ, उहाँको राजीनामा, संसदीय छानबिन समितिको कुराहरू गरिराखेका छ, यस सहकारीकै विषयमा यहाँले चाहिँ कसरी हेर्नु भएको छ त्यो बताउनु।
अब पहिलो नम्बरमा त चाहिँ गृहमन्त्रीले ऋण लिएको छ भने ऋण तिर्नुपर्छ, अगर मगर दायाँ बायाँ गर्ने कुरो छैन, थपकन तिर्नुपर्छ।
अहिले आएका सार्वजनिक रूपमा जे जति आएको छ नि त्यसमा देखिन्छ कि देखिँदैन उहाँले लिएको?
तर मेरो अहिले भर्खरको अहिलेसम्म तपाईँहरू जस्तै मिडियाबाट मैले जानकारी पाए अनुसार अब चाहिँ रवि लामिछाने चाहिँ कुनै पनि संस्थाको अध्यक्ष, सहकारी सङ्घको महाप्रबन्धक, प्रबन्धक, लेखा संयोजक, ऋण समितिमा बसेको चाहिँ कसैले नि प्रकाशित गरेका छैनन् र कारोबार गरेको देखिएको छ। कारोबार चाहिँ पैसा ल्याएको छ भने त तिर्नै पर्छ। एउटा म तपाईँलाई भन्छु, महाभारत कालमा कुबेर कहाँ एउटा भाइ ऋण लिन गएछ। ऋण लिन जाँदाखेरि चाहिँ लिनु जस्तो दिन हुन्छ कि हुँदैन भनेर सोधेछ। हुन्छ हजुर, लिन जस्तै दिन हुन्छ भने त्यसपछि तिमी ऋण पाउँदैन भने ऋण दिएनन्। लिन जस्तो दिने हुँदै हुँदैन। त्यसले गर्दा जसले ऋण लिएको छ उसले तिर्नुपर्छ। रविजीले ऋण ल्याएको छ भने दायाँ बायाँ अगर मगर होइन, उहाँको पनि पुर्ख्यौली सम्पत्ति जे जे छ बेचेर चाहिँ ऋण तिर्नुपर्छ। तर चाहिँ के छ भने अब अहिलेसम्म आएकोमा चाहिँ कुनै पनि संस्थाको होइन, कुनै पनि संस्थाको अब एउटा त एउटै प्रकृतिको समान तहको एउटाभन्दा बढ्तामा सदस्य बन्न पाइँदैन, सदस्य बन्न पाइँदैन।
अहिले जे जति उपलब्ध छ देखिन्छ कि देखिँदैन त्यो ल्याएको?
म दुईटामा थिएँ, ब्राइट सहकारीमा र त्यसपछि गएर चाहिँ नवयुग सहकारीमा, नवयुग सहकारीको 1 नम्बर सदस्य म, 74को ऐनले चाहिँ दुईवटामा नपाइने भने त्यहाँबाट म हटेँ भन्दाखेरि चाहिँ एउटै मान्छेको काठमाडौँमा पनि छ, पोखरामा पनि छ, नेपालगञ्जमा पनि छ, बुटोलमा पनि छ, चितवनमा पनि छ, वीरगञ्जमा पनि छ। यसरी दर्ता गर्ने जो हो त्यो पनि दण्डित हुनुपर्छ। एउटै मान्छेकोमा समानताको एक। अर्को कुरो सेवा केन्द्रको नाउँमा ठगी तन्त्र चाहिँ गर्ने कुराहरूलाई बन्द गर्नुपर्छ र वित्तीय कारोबार गर्ने प्राइमरी सहकारी एउटा जिल्लाभन्दा बढ्ता कार्यक्षेत्र हुनु हुँदैन। यसबारे म एउटा भन्छु, जस्तो अब ललित बस्नेत तपाईँले नाउँ सुनेको छ, संविधान सभा सदस्य पनि हुनुहुन्थ्यो, उहाँ आफै अध्यक्ष भएको हेटौँडाको चाहिँ थियो। दुईवटा वडामा कार्यक्षेत्र विस्तार गर्नुहोस् न भनेर चाहिँ म मन्त्रालय गएँ उहाँलाई समेत लिएर र रजिस्ट्रार कार्यालयमा गएँ, उहाँहरू मान्नु भएन। तर चाहिँ त्यसको एक हप्ता नबितिकन चाहिँ बान्धवजी अध्यक्ष भएको प्राइमेरी सहकारीलाई देशभरि कार्यक्षेत्र भनेर दर्ता गर्नुभयो। भनेपछि चाहिँ जसले गैर कानुनी गलत सहकारी सिद्धान्त विपरीत दर्ता गरेका छ ती पनि अछुतो छैनन्, तिनले पनि दण्ड बेहोर्नुपर्छ। तर जुन संस्थाका अध्यक्ष, महाप्रबन्धक, ऋण समिति आदि बसेका छन् उनीहरूको घर घरानाबाट दामासाहीले भए पनि तिर्नुपर्छ। त्यस्तो चाहिँ कुनै पनि नागरिकलाई दुःख दिने काम अर्को कुनै पनि नागरिकले गर्ने अधिकार छैन। र चाहिँ जानेर होस् नजानेर होस् सदस्यहरू त ठगिनुभयो होइन, उहाँहरूको चाहिँ लोभकै निम्ति फस्या हो, त्यसमा त दायाँ बायाँ कुरै गर्नु पर्दैन। तर जे जे भए पनि नागरिकको रक्षा गर्नु दायित्व राज्यको भएको हुनाले राज्यले गार्जेन बनेर होइन दामासाहीले जति हुन्छ त्यो पीडामा परेका सेयर सदस्यहरूलाई दिलाउने काममा अग्रणी भूमिका राज्यले निभाउनुपर्छ।
सबै लोभले फस्या पनि छैन।
यसको निम्ति सम्बन्धित मन्त्री, प्रधानमन्त्री सबैलाई म एकदम विनम्रतापूर्वक होइन अब सहकारी क्षेत्रको एउटा जिम्मेवार भएको नाताले होइन म चाहिँ निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यही मुद्दालाई लिएर अहिले समीकरणभित्रै त्यो खटपटको विषय पनि आइराख्या सुनिन्छ। जस्तै यहाँहरूकै समीकरणभित्र माधव नेपालको पार्टी एकीकृत समाजवादीकै विषयलाई लिएर पनि उहाँ पनि असन्तुष्ट रहेको भन्ने कुरा छ। यो विषयलाई लिएर सरकारको समीकरणको विषयमा चाहिँ के छ? यो यत्तिकै जान्छ कि
अब मेरा मित्र माधवजीसँग 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे हुँ। मेरा मित्र प्रचण्डजीसँग 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेका मान्छे हुँ होइन। त्यसले गर्दाखेरि चाहिँ माधवजीको बारेमा मैले धेरै के कुरा गरौँ र उहाँ सन्तुष्ट कहिले पनि भएको मलाई थाहा छैन, असन्तुष्ट हुनुहुन्छ, अर्थ केही गरे पनि असन्तुष्ट हुनुहुन्छ, उहाँलाई पनि असन्तुष्टि धेरै नपोख्नुहोस् भनेर म भन्छु होइन। अब भयभरको आफूले भने जस्तो हुँदा खुसी हुने, नत्र आफूले भने जस्तो खुसी हुँदा त होइन एउटा चितुवाले बाख्रालाई झम्टिँदाखेरि चाहिँ उसले खान पायो भने त्यो चितुवा खुसी हुन्छ, खान पाएन र अरूले चाहिँ मान्छेले गएर त्यसलाई लखेट्न थाल्यो भने त्यसैले चितुवा थाल्छ। त्यसो गर्ने होइन, आफूले पाउँदा खुसी त जो पनि हुन्छ, नपाउँदा पनि खुसी हुन अभ्यास गरिदिनुहोस्। मेरा मित्रहरूलाई मेरो चाहिँ सबैलाई भनाइ त्यही हो। अर्को कुरा चाहिँ के छ भने संसदको त्यो चाहिँ के छ भने एउटा व्यक्तिको नाउँमा हाउस बन्द गर्ने होइन, सहकारी क्षेत्र सहकारी त म भन्दिनँ, तर पनि सहकारीको साइनबोर्डभित्र बसेर जुन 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 संस्थाले मेरो विचारमा अहिलेसम्ममा 30,000 प्राइमेरी सहकारी मध्ये जानी जानी लुट्नकै निम्ति ठग्नकै निम्ति दर्ता भएका 100वटा जति अहिले चर्चामा आएका धेरै जस्तो पर्छन्। अर्को 400 चाहिँ कम्पनी र सहकारी पनि छुट्याउन नचाहने वा नजान्नेहरूको समस्या छ, 500 भयो। 30,000मा 500 समस्या भयो, 500 भनेको 1.5% हो। सबै सहकारी त्यस्तै हुन् कि भन्ने कोणबाट प्रश्न उत्तर इत्यादि नगरिदिन म निवेदन पनि गर्छु। अरूले 2,47,000 चाहिँ लेखा समिति र सञ्चालक सदस्य छन्, त्यसमध्ये 85% होइन एक सुका नखाइकन 85% चाहिँ महिनामा एकचोटि बस्ने बैठकमा 2 टुक्रा बिस्कुट र फिका चिया खाएर काम गरेका छन् भोलिन्टियर ढङ्गले होइन, त्यहाँ समस्या पनि छैन। त्यसले गर्दा सहकारी भन्ने बित्तिकै सबै भन्यो भनेदेखि चाहिँ एउटा मान्छे चाहिँ बलात्कारी देखियो भने मान्छे चाहिँ सबै बलात्कारी भन्न मिल्छ र, एउटा ज्यानमारा देखियो भने सबै मान्छे ज्यानमारा भन्न मिल्छ र? यही सोसाइटीमा तपाईँले न्युजमा हेर्नुभयो होला होइन, बाउले छोरीमाथि गरेको अत्याचारको विषय आयो, सबै बाउ त्यस्तै हुन्छन्, छोरीको निम्ति चाहिँ आफ्नो जीवन दिन तयार हुन्छन् होइन।
अब अन्तिममा चाहिँ यहाँहरूकै पार्टीमा केन्द्रित भएर
त्यस्ता श्रीमती पनि छन् जो चाहिँ श्रीमानको जीवन रक्षाको निम्ति आफ्नो अङ्गदान गर्ने पनि छन्, सुपारी दिएर मराउनु खोज्ने पनि छन्। भनेपछि जनरलाइज नगरिदिनुहोस्, मैले चाहिँ सहकारी यस्ता भन्ने शब्द प्रयोग नगर्नुहोस्। केही सहकारी यस्ता पनि देखिए, सहकारीको साइनबोर्डभित्र बसेर अपराध गरेर देखियो भन्नुहोस्, ठिक छ होइन। र तपाईँले को के नभन्नुहोस्, मेरो बा बाआमाभन्दा प्यारो संसारमा केही हुन्छ? जो भए पनि जानी जानी अपराध गर्नेहरू दण्डित हुनुपर्छ, कोही छुट हुनु हुँदैन। म यही भन्न चाहन्छु, तपाईँले सोधे त्यही हो।
ठिक हो। अन्तिममा चाहिँ यहाँहरूकै पार्टीकै विषयमा हामी चर्चा गरिराखेका थियौँ। अन्तिममा चाहिँ अहिले नेकपा एमाले भित्र त्यो गुटगत राजनीति केन्द्रीय तहमा नभए पनि जिल्ला यहाँहरूकोमा अहिले जसरी जिल्ला जिल्लामा अधिवेशन भयो तल्लो तहसम्म चाहिँ गइराखेको छ भन्ने खालको कुराहरू पनि आइराखेको छ। त्यसको साथसाथमा जस्तो यहाँहरूले चाहिँ महाधिवेशन प्रतिनिधि परिषद बैठकमा बोलाउँदै गर्दाखेरि पार्टी अध्यक्षसँगै लडेका कारणले गर्दाखेरि चाहिँ प्रतिशोध साध्नुभयो भनेर यहाँहरूकै पार्टीका प्रतिस्पर्धीले पनि बताइराख्नु भएको छ।
अब मैले
यो के हो? यो अन्तिममा यो बताइदिनु न।
योभन्दा असत्य, झुट र बेइमानपूर्ण कुरा संसारमा केही हुँदैन। त्यो भयो। पहिलो नम्बरमा गुटबन्दी भने त पाँचजना दाजुभाइ छन् घरमा भने त्यहाँ पनि कुनै कुनै विषयमा विवाद हुन्छ होइन, त्यो स्वाभाविक हो, मानव स्वभाव हो। त्यो चाहिँ आदिम युगदेखि लिएर अहिलेसम्म चाहिँ त्यो टुङ्गिएको छैन। विश्वका 216वटा देशमा चाहिँ एउटा एउटा विवाद छन् हाम्रो, त्यो होला। तर गुटबन्दी दर्शनमा, सिद्धान्तमा, मूल्य मान्यतामा, कार्यक्रममा, सिद्धान्तमा कुनै विवाद छैन एमालेमा, त्यो भयो। जहाँसम्म चाहिँ तपाईँले नाउँ लिएर अहिले भनेको महाधिवेशन प्रतिनिधि हो, महाधिवेशनमा प्रतिनिधि नभइकन उहाँ अध्यक्षमा कसरी उठ्नुभयो? प्रतिनिधि भएपछि त्यही कार्ड लिएर मैले पनि कार्ड त भोलिपल्ट मात्रै पाएको, त्यस हुनाले त्यही कार्ड हो। महाधिवेशन प्रतिनिधि जो थिए ती सबैलाई चाहिँ जनरल आह्वान गरेको छ। उहाँ आफ्नो कार्यालयमा जान लाज मान्ने, आफ्नो कार्यालयमा र खोइ मेरो भन्न, म पनि त्यहाँ ढोका पिस्ने बेलामा तपाईँको कार्ड छैन भने होइन, कार्ड भनेको चाहिँ बनाउने कुरा, प्राविधिक कुरा भनेको त नेपाल सरकारको अर्बौँ खर्च भएको बजेट भएको सरकारी कार्यालयमा त कतिपय कुरो मिस्टेक हुन्छ। त्यहाँ साथीहरूले धेरै दुःख गरेर व्यवस्थित गर्नुभयो होइन, धन्यवाद दिन जानुपर्ने। तर चाहिँ मलाई निम्ता कार्य उहाँलाई हो तामदान लिएर डोली लिएर उहाँलाई चाहिँ भाग लिनुको निम्ति चाहिँ केपी ओली र ईश्वर पोखरेल जानु पर्थ्यो भन्ने उहाँको भनाइ छ भने त्योभन्दा गैर जिम्मेवार कुरो केही हुँदैन। त्यस हुनाले आफ्नो कार्यालयमा उहाँ जानु पर्थ्यो, जाने बित्तिकै मोबाइलमा चाहिँ यो देखाउने बित्तिकै चाहिँ त्यहाँ हुन्थ्यो।
हस् हस् यहाँले
नभए महाधिवेशन प्रतिनिधिको कार्ड जुन थियो नि त्यो उतिखेरको, त्यो लगेपछि कसैलाई पनि रोकेको छैन त्यहाँ।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो छ। तपाईँलाई पनि धन्यवाद छ।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।